दर्शकवृन्द नमस्कार, कार्यक्रम हेल्थ स्टेसनमा स्वागत छ। म विनिशा थापा। प्रत्येक साता झैँ आज पनि स्वास्थ्य परामर्श र वरिष्ठ डाक्टरलाई उपस्थित गराई आजको कार्यक्रममा हामी बाल रोग सम्बन्धी विशेष चर्चा गर्दैछौँ। बाल रोग सम्बन्धी विशेष चर्चा त गर्दैछौँ र बाल रोगमा विभिन्न समस्याहरू त हुन्छ नै, त्यो रोगमा पनि आज हामी बच्चाको अथवा साना साना नानीहरूको कम वेट हुनु अथवा भ्याक्सिन ढिलो हुँदाखेरि के कस्ता समस्याहरू हुन सक्छन्, यही कुरालाई विषयवस्तु बनाई आजको कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर पावना कायस्थ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। र कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
बच्चाहरूको उपचारमा व्यस्त हुनुहुन्छ होला होइन?
हजुर, त्यस्तै भन्नु पर्ला।
हजुर, र के छ अहिलेको अब भनौँ न बाल रोग सम्बन्धीकै यहाँ विशेषज्ञ हुनुभएको छ होइन? यहाँको कक्षसम्म आउँदा अथवा जाँच कक्षसम्म आउँदाखेरि एउटा बच्चाहरूमा हुने समस्याहरू के के छन्?
अब बच्चा भन्ने बित्तिकै हामीले विभिन्न एज अनुसार हामीले डिभाइड गर्छौँ होइन, त्यो अनुसार चाहिँ नि उसको रोग पनि विभिन्न हुन्छ। जस्तै ठुलो मान्छेमा विभिन्न रोग हुन्छ, बुढाबुढीमा हुने रोग एक थरीको हुन्छ होइन, अब भर्खरको यङ मान्छेमा हुने रोग एक थरी हुन्छ। त्यस्तै बच्चाहरूमा पनि भर्खर जन्मेको नियोनेट भन्छौँ जसमा उहाँहरूको रोग भिन्न खालको हुन्छ र कमन त्यो अब भर्खर नियोनेट जन्मी नवजात शिशुबाट ठुलो हुँदै गएपछि रोग विभिन्न हुन्छ। जेनरली हामीले चाहिँ नि हेर्दाखेरि पिडियाट्रिक्स एज ग्रुपमा हेर्दाखेरि कमन डिजिजेसहरू भनेको चाहिँ अब पेट सम्बन्धी जस्तै डायरिया भयो, पखाला, झाडा पखाला लाग्ने अहिले कमन। अर्को भनेको फोक्सोको रोग जस्तै अब निमोनिया, साधारण रुगाखोकी त भइ नै हाल्यो, त्यो त अहिलेको सिजनमा एकदम कमन छ। त्यो हुँदाहुँदा निमोनिया पनि हुनसक्छ बच्चाहरूलाई। अनि त्यो बाहेक अब त्योभन्दा अझै जटिल समस्या जस्तै मेनिन्जाइटिस होइन, दिमाग सम्बन्धी रोग, इन्फेक्सन, त्यो पनि देखा पर्छ बच्चाहरूलाई। अब त्यस्तै अब अरू इन्फेक्सियस डिजिज लाइक मिजल्सहरू भयो, दादुरा होइन, अब मलेरिया, यिनीहरू सबै इन्फेक्सनले कीटाणुहरूले गर्दा बच्चाहरूमा चाहिँ छिटो सङ्क्रमित हुनसक्छ। अनि त्योभन्दा इम्पोर्टेन्ट अर्को हाम्रो देश डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ मालन्युट्रिसन भनेर पनि हामीले अब त्यसले गर्दा पनि विभिन्न रोगको कम्प्लिकेसन बढ्ने, मालन्युट्रिसन एज अ सब्जेक्ट नै पनि एउटा रोग जस्तै हो जुनलाई हामीले उपचार गर्नुपर्छ। ल र अहिले म चाहिँ हालै चाहिँ नि न्युनेट नवजात शिशुमा विशेष चाहिँ नि रुचि राखेर मैले उनीहरूलाई चाहिँ ट्रिट गरिरहेको हुनाले अब न्युनेट भर्खर जन्मेको बच्चाहरूको प्रब्लमहरू पनि तपाईँलाई भन्नु, जस्तै अब सानो जन्मिँदाखेरि नै अब उसले तौल थोरै लिएर आउन सक्छ होइन। जस्तै अब नर्मल वेट भनेको जन्मिने बित्तिकै हुने बच्चाको तौल नर्मल भनेको 2.5 देखि 3.5 केजीसम्म हुनुपर्छ। 2.5 भन्दा लेस बेबिजहरू जन्मियो भने चाहिँ हामीले लो बर्थ वेट होइन, तौल सानो भएर जन्मेको बच्चा भनेर हामीले एउटा चाहिँ छुट्टै नै क्याटेगोरी राखेर उसको चाहिँ नि हामीले हेर्ने, हामीले एक्जामिन गर्नेदेखि हामीले ट्रिटमेन्टलाई चाहिँ नि विशेष ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। एउटा
मैले यहाँको कुरा ठ्याक्कै बिचमा रोकेँ। जस्तो के छ भन्दाखेरि एउटा बच्चा जन्मिँदाखेरि आमाको गर्भबाट जन्मिँदाखेरि उसले अब जस्तो कम वेट लिएर आउँछ नि, अब कम वेट लिएर आइसकेपछि त यहाँले समस्या बताइसक्नु भएको छ होइन, खास कारण के हो यो कम वेट लिएर जन्मिनुको कारण के छ?
हजुर, अब बच्चा त आमाको पेटभित्र हुन्छ होइन, मेन उसको चाहिँ नि आहाराको स्रोत भनेकै आमा भयो। अब त्यही भएर इम्पोर्टेन्ट कारण विभिन्न कारण हुन्छ। एउटा इम्पोर्टेन्ट भनेको चाहिँ आमाको न्युट्रिसन स्टेटसमै यदि चाहिँ नि कमी छ भने चाहिँ त्यो स्वाभाविक रूपमा बच्चामा पनि देखिन्छ। न्युट्रिसन भने अब आमाको एनिमिया छ होइन, आमालाई मालनरिस्ड, मदर इटसेल्फ नै आफै नै मालनरिस्ड, कुपोषणको शिकार छ, उसले राम्रोसित पौष्टिक आहार पाएको छैन भने त्यसमा बच्चामा पनि हामीले लो बर्थ वेट देखिन्छ। त्यस्तै गरी आमा अब टाइम अब जस्तै एज ग्रुपमा टिनेज प्रेग्नेन्सी हुन्छ होइन, टिनेजमै प्रेग्नेन्सी भयो भने उसको वेल रिप्रोडक्टिभ सिस्टम नै वेल डेभलप भइसकेको हुँदैन, उसको बडी नै त्यस्तो अब बेबी अब रिप्रोडक्टिभ एज ग्रुपमै त्यति डेभलप भइसकेको हुँदैन, त्यही भएर पनि टिनेज प्रेग्नेन्सीमा हुने चान्स बढी हुन्छ। अनि अर्को चाहिँ नि कोही आमा, कोही प्रेग्नेन्ट लेडी चाहिँ नि यदि कुनै पनि एडिक्टिभ लाइक अब स्मोकिङ गरिरहेछ, स्मोकिङ ह्याबिट छ उसको, उहाँको अल्कोहल इन्टेक छ उहाँको, त्यस्तो भयो भने बच्चालाई चाहिँ लो बर्थ भएर उसको चाहिँ प्रब्लम देखा पर्न सक्छ।
हजुर हजुर।
यो चाहिँ मदरको कज भयो। अब बच्चा आफैमा पनि अब केही उसको कन्जेनाइटल, त्यस्तै अब क्रोमोजोमल, अब इनहेरिटेड डिजिजेसहरूले गर्दा पनि उसको बर्थ वेट चाहिँ कम हुनसक्छ होइन।
कम हुन्छ। हजुर हजुर।
त्यो बाहेक नेचुरली कमन हुने कुरा भनेको चाहिँ नि टाइमभन्दा अगाडि नै उसको लेबर स्टार्ट हुने मदरको होइन।
हजुर हजुर हजुर।
जस्तै अब 38 हप्ता पुग्नु पर्यो बच्चा नर्मल डेलिभर हुनलाई।
यदि कम बच्चाको वेट कम छ भने आमालाई लेबर पेन हुन्छ भन्न खोज्नुभयो कि कस्तो के छ?
होइन, आमाको लेबर पेन कहिलेकाहीँ चाहिँ स्पोन्टेनियस आफै पनि टाइमभन्दा अगाडि नै लेबर पेन हुनसक्छ, अथवा कुनै हजुर लेबर पेन भन्दाखेरि लेबर अब बच्चा जन्मिन अगाडि कन्ट्र्याक्सनहरू डेभलप हुन्छ होइन, त्यो चाहिँ टाइमभन्दा अगाडि नै अब उसको बेबी डेलिभर भयो भने पनि उसको टाइम नपुग्दै जन्मेको हुनाले उसको तौल चाहिँ कम देखा पर्ने बढी चाहिँ नि सम्भावना हुन्छ।
हजुर हजुर, लेबर पेनलाई पनि अलिकति क्लियर गराइदिनु होला। एक्ज्याक्टली, हजुर। हजुर हजुर। एउटा आमाले हेल्दी बच्चा जन्माउन अथवा भनौँ उसलाई चाहिने वेट बच्चा जन्माउनको लागि आमालाई कस्तो खालको प्रिभेन्सन दिन चाहनुहुन्छ यहाँले?
प्रिभेन्सन चाहिँ अलवेज बेटर देन क्योर होइन। अब भर्खर अब लो बर्थ वेट बेबी हुनुभन्दा त्यसलाई प्रिभेन्ट गर्नु नै बेस्ट हो। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ नि अब उसको रिस्क फ्याक्टर्सहरूलाई अब मोनिटर गर्नु पर्यो।
हजुर हजुर।
जस्तै मैले भने अब उसको आफैको तौल सानो छ होइन, आमाकै तौल कुपोषण छ उहाँलाई भनेपछि adequate nutrition, adequate rest, diet good हुनु पर्यो।
हजुर हजुर।
सप्लिमेन्ट्सहरू आइरन, क्याल्सियम जुन सप्लिमेन्टहरू दिइन्छ त्यो चाहिँ नि एडुकेट हुनु पर्यो र मदरको रेगुलर एएनसी एन्टिनेटल चेकअपहरू गरिराख्नु पर्यो, जसले गर्दा चाहिँ उसको कुनै आमाको यदि इन्फेक्सनहरू भयो होइन, पेटमै हुँदाखेरि इन्फेक्सन, if the mother चाहिँ नि इन्फेक्टेड भयो भने त्यो चाहिँ बच्चामा पनि सर्ने सम्भावना हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा उसको ग्रोथ राम्रो हुँदैन।
हजुर हजुर।
त्यही भएर रेगुलर चेकअप गर्दाखेरि चाहिँ आमाको यदि युटिआई होइन, पिसाबमा इन्फेक्सन देखियो होइन, अथवा उहाँलाई अब केही कुनै रोग, क्रोनिक रोग जस्तै प्रेसरको रोग, डायबिटिज रहेछ, त्यसलाई ट्रिटमेन्ट गरिराख्यौँ भने त्यसले बच्चालाई त्यति असर नगर्ला जति चाहिँ नि हामीले ट्रिट नगरिकन बच्चा डेलिभर भएर लो बर्थ वेट भयो भने उसलाई म्यानेज गर्न जति चाहिँ नि एक्सपेन्सिभ, जति चाहिँ नि एकदम मोर कम्प्लिकेसन हुने चान्स बढी हुन्छ।
हजुर हजुर। हजुर हजुर। भनेपछि एउटा भनौँ न गर्भवती महिलाले अब यहाँले बताएको अनुसारले पनि प्रिभेन्सन लिएर आफ्नो हेल्दी बच्चा जन्माउन सक्ने नै भयो।
हजुर हजुर
यति हुँदा हुँदै पनि एउटा बच्चा जन्मिँदाखेरि वेट कम लिएर जन्मिसकेपछि पछि उसलाई कसरी नर्मलमा लिएर आउन सकिन्छ कि सकिँदैन अथवा के छ यसमा?
हजुर, यो चाहिँ एकदम लामो प्रोसेस हो होइन। लो बर्थ वेट भएपछि हामीले रेगुलर उसको चाहिँ नि न्युट्रिसन स्टेटस सुरुमा त कम्प्लिकेसनबाटै बचाउनुपर्छ होइन। हाम्रो नेपालमा अब अलमोस्ट 17देखि 20% चाहिँ लो बर्थ वेटको इन्सिडेन्स छ एज अ होल नेपालको कन्टेक्स्ट स्टडिजहरूमा त्यति धेरै छ भन्नु पर्यो होइन।
हजुर हजुर।
त्यसलाई हामीले प्रिभेन्ट गर्ने त छँदैछ, तर हामीले अब भइसकेको कुरालाई कसरी हामीले फर्दर अब उसलाई चाहिँ नि नर्मल लाइफ दिन सकिन्छ भनेर त्यसमा विचार गर्नु पर्यो।
हजुर हजुर। हजुर।
त्यसको लागि फर्स्ट पिरियड, न्युनेटल पिरियडमा नै उसको चाहिँ नि कम्प्लिकेसन जस्तै चाहिँ नि लो बर्थ वेट भएपछि उसले अब के कारणले भयो, अब जस्तै टाइमभन्दा अगाडि जन्मेको रहेछ भने उसको चाहिँ नि एज अ ह्यान्डिक्याप नै हुन्छ कि ऊ सुरुमा अब फिजियोलोजिकल ह्यान्डिक्याप, किनभने उसको डेभलपमेन्ट जुन इन्टर्नल अर्ग्यान्सहरू भित्रको आन्तरिक अङ्गहरू नै फुल्ली डेभलप भइसकेको हुँदैन, उसले दुध पचाउन पनि सुरुमा गाह्रो हुनसक्छ, दुधै नपचाइदिने होइन।
हजुर हजुर। हजुर हजुर।
मेन त सुरुमै जन्मिने बित्तिकै खानु पर्यो बढ्नको लागि होइन, त्यो चुस्न नसक्ने, उसको रिफ्लेक्सन्सहरू राम्रोसित डेभलप नभइदिने, त्यसले गर्दा खुवाउनमा गाह्रो हुने, वेट गेन त्यसले गर्दा राम्रोसित क्याचअप ग्रोथ नहुने, त्यो त छँदैछ।
हजुर हजुर। हजुर।
त्यो बाहेक अब उसको चाहिँ नि इन्फेक्सन हुने चान्सेस बढी हुन्छ, किनभने उसको इम्युन सिस्टम जुन हामीलाई रोगसँग लड्न सक्ने क्षमता डेभलप गर्ने जुन हाम्रो सेल्सहरू हुन्छ त्यो नै राम्रोसित डेभलप नभएपछि उसलाई चाहिँ इन्फेक्सनबाट हामीले प्रोटेक्ट गर्न ज्यादै गाह्रो हुन्छ होइन।
हजुर। हजुर हजुर।
यो दुइटा चाहिँ मेन समस्या भयो। त्यो बाहेक विभिन्न समस्या जस्तै उसको ग्लुकोज लेभलमा समस्या आउने होइन, उसको क्याल्सियम लेभलको कम हुने, हेमोग्लोबिन कम हुने, रगत कमी हुने, यो सबै कुराहरूको चाहिँ हामीले म्यानेज गर्दै बिस्तारै बिस्तारै उसको चाहिँ रेगुलर मोनिटरिङ, उसको ग्रोथ मोनिटरिङ गर्नु पर्यो।
हजुर। जस्तो लामो प्रोसेस भयो नि, यहाँको सल्लाह अनुसारले चाहिँ नर्मलमा लिएर आउन जति नै लामो समस्या भए पनि एउटा हेल्दी बनाउन चाहिँ हामीले पनि कोसिस गर्नुपर्ने भयो।
हजुर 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 हजुर, कोसिस गर्नु पर्यो।
डाक्टर साहब के छ, एउटा वेट कम भइसकेको छ होइन, अब कोसिसले त नर्मलमा लिएर आउन धेरै कोसिस गरिन्छ, सक्सेस पनि होला।
हजुर हजुर हजुर
जन्मिँदाखेरिको वेट कमको इफेक्ट पछि उसको एज बढ्दै गएपछिको समस्याहरू आउन सक्छ कि सक्दैन, यसमा के छ?
हजुर हजुर, एकदम आउनु सक्छ। एकदम अलमोस्ट 40 to 50% चाहिँ नि चान्स छ उसको चाहिँ नि लङ टर्म क्रोनिक कुनै इलनेस हुने। 50, अब 20 to 40% चाहिँ उसको एकदम कम्प्लिकेसनले गर्दा डेथ नै हुने पनि चान्स बढी छ होइन।
हजुर हजुर।
त्योभन्दा अब बाँचेपछि पनि हामीले चाहिँ नि think back of the mind के राख्नुपर्छ, यो कम्प्लिकेसन देख्न सक्छ लङ टर्म वेमा। जस्तै अब उसको अब मेन्टल्ली नै रिटार्डेड पनि हुनसक्छ, उसको ग्रोथ, मेन्टल ग्रोथ राम्रोसित नहुने होइन, डेभलपमेन्ट राम्रोसित नहुने, प्लस उसको अब भिजनमा प्रब्लम आउन सक्ने होइन, हियरिङमा प्रब्लम आउन सक्ने।
एक्ज्याक्टली।
त्यो बाहेक अब अहिले नयाँ रिसर्च अनुसार के देखेको छ भने लो बर्थ वेट बेबी अथवा IUGR पनि भन्छौँ, जुन चाहिँ नि टाइम पुगेर जन्मिँदा जन्मिँदै पनि उसको तौल चाहिँ सानो छ होइन। जस्तै फुल 38 विक्स हुनु पर्यो, नर्मल डेलिभरी टाइम पुगेरै जन्मेको बच्चा भनेको 38 हप्ता पुगेको हुनु पर्यो। त्योभन्दा अगाडि जन्मियो भने चाहिँ कम हुने चान्स छ, तर 38 हप्ता नागेपछि चाहिँ नर्मली चाहिँ नि वेट राम्रो हुनुपर्छ।
हजुर हजुर।
तर कुनै कुनै बच्चाहरूमा टाइम पुग्दा पनि वेट कम हुन्छ। त्यस्तो बच्चामा चाहिँ लङ टर्म हेर्दाखेरि ठुलो अडल्ट हुँदासम्म पनि, ठुलो हुँदासम्म पनि उसको क्रोनिक इलनेस जस्तै कोरोनरी हार्ट डिजिज होइन, हाइपरटेन्सन, डायबिटिज, यो क्रोनिक इलनेसेसहरू चाहिँ देखा पर्ने सम्भावना बढी हुन्छ।
हजुर, बढी हुन्छ है।
हजुर
जस्तो के छ अब अहिले भनौँ न, जस्तो अब वेट कमको हामीले निकै स्वास्थ्य परामर्श त लिइहाल्यौँ, जस्तो अहिले भ्याक्सिनको कुरा गर्न पनि म अलिकति चाहन्छु होइन।
हजुर हजुर हजुर
एउटा नियमित रूपमा लगाउने जुन भ्याक्सिन छ जन्मेदेखिको क्राइटेरिया छ आफ्नो एजको होइन, यति एजमा चाहिँ यति लगाउने भनेर।
हजुर हजुर
अहिले मैले अहिले कता यता सुने पनि छु, जस्तो अब अहिले अलिकति भ्याक्सिनको बिसिजीकै कुरा गरौँ होइन, अलिकति सर्टेज भएको पनि कुरा छ।
हजुर हो।
के छ एउटा नियमित रूपले लाउँदाखेरिको र अलिकति ढिलाइ हुँदाखेरिको समस्या त्यसमा के छ?
हजुर, अब भ्याक्सिन भनेको के हो भन्दाखेरि अब यो एउटा एजेन्ट हो होइन, जसले चाहिँ नि हाम्रो बडीमा दिएपछि हाम्रो बडीको आफ्नै इम्युन सिस्टमलाई चाहिँ नि उसले एक्टिभेट गरिदिन्छ।
हजुर
त्यसले गर्दा चाहिँ नि हामीले चाहिँ जुन हाम्रो कीटाणुसँग हामीले लड्न सक्ने क्षमता आफै डेभलप हुने हो, जस्तै एन्टिबडीहरू डेभलप गर्ने हो।
हजुर।
त्यो हामीले सेड्युल किन बनाएको छौँ भन्दाखेरि अब कुन चाहिँ डिजिज कतिखेर मोर प्रिभलेन्ट हुन्छ होइन, कुन एज, त्यो वाइज हो।
ओके।
अब धेरै नै ढिलो भयो भने अब त्यो भ्याक्सिन दिएर पछि फाइदा नहुन पनि सक्छ।
फाइदा नहुन सक्छ। हजुर
तर अब 9 मन्थ्समा दिनुपर्ने एउटा भ्याक्सिन छ, मिजल्स फर इक्जाम्पल भनौँ होइन, त्यो किन 9 मन्थमा दिने त हामीले होइन, त्योभन्दा अगाडि किन दिँदैनौँ?
हजुर हजुर।
किनभने 9 मन्थसम्म चाहिँ नि मदर आमाकै एन्टिबडीहरू जुन आमाको पेटमा हुँदाखेरि सर्कुलेसनमा गएको एन्टिबडीले मिजल्सलाई आफूले फाइट गर्न सक्छ 9 मन्थसम्म, त्यो उमेरसम्म आफ्नै डिफेन्स मेकानिजम हुन्छ।
हजुर, त्यो उमेरसम्म उसले क्यापेबल हुने भयो। हजुर।
तर 9 मन्थ पछाडि चाहिँ त्यो हराउँदै गएको हुनाले हामीले एड गर्ने हो। अब त्यसपछि 9 मन्थ, 10 मन्थ्स होइन, त्यतिसम्म हामीले दिन सक्छौँ होइन।
हजुर हजुर। हजुर हजुर।
तर धेरै नै अब हामीले 2 इयर्स पछि दिने भनेपछि त्यसको त केही फाइदा भएन खासै होइन, किनभने टाइम जुन अब पिक एज जुन हो त्यतिखेर दिनु पर्यो होइन।
हजुर हजुर हजुर। त्यस्तो अवस्थामा चाहिँ के गर्न सक्छौँ त हामी, जस्तो धेरै नै ढिलाइ भइसकेको अवस्थामा?
अब धेरै नै ढिला भइसक्यो भने अब उसलाई त्यो रोग लागेन भनेर बुझ्नु पर्यो होइन।
हजुर हजुर।
त्यो रोग लागेन, अब त्यसलाई त्यो एजमा हामीले के अरू रोग लाग्छ, प्रिभेन्टेबल के डिजिजलाई चाहिँ हामीले गर्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ, त्यसमा फोकस गर्नु पर्यो होइन। तर अब जस्तै इम्युनो कम्प्रोमाइज पेसेन्ट्सहरू छ, कुनै रोग छ, अब HIV छ अथवा केही क्रोनिक इलनेसेस छ भने चाहिँ हामीले अरू फर्म अफ भ्याक्सिन्सहरू जुन चाहिँ इम्पोर्टेन्ट छ उसको लागि त्यो दिनुपर्ने हुन्छ।
हजुर। हजुर हजुर।
हजुर
जस्तो यहाँले अब अलिकति अहिले पनि भनिसक्नु भएको छ, अलिकति ढिलाइ हुँदाखेरि पनि धेरै चिजहरू रहेछन्, हामीले प्रिभेन्सनकै आधारले पनि हामीले मेन्टेन गर्न सक्ने भयौँ होइन।
हजुर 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 हजुर
जस्तो अब अहिले अलिकति कन्सेप्ट चाहिँ के छ भने जब भ्याक्सिन एउटा बच्चालाई लगाउन जाँदाखेरि जब भ्याक्सिन लगाउने टाइममा त्यो बच्चालाई अलिकति ज्वरो अथवा फिभर आउँदाखेरि भ्याक्सिन चाहिँ लगाउन हुँदैन है भन्ने एउटा मानसिकता छ, कतिको सत्य हो र किन हो यो खास?
हजुर हजुर। अब त्यो भ्याक्सिनले गर्दा अलिकति उसको इफेक्ट त देख्छ, तर त्यसले गर्दा नलाउनु त्यो चाहिँ एकदम मूर्ख्याई नै हो भन्नुपर्छ होइन।
हजुर हजुर, सोचलाई अलिकति परिवर्तन गर्नु पर्यो।
हजुर हजुर। अब भ्याक्सिनले गर्दाखेरि अब त्यो हामीले मासुमा लगाउने हो, धेरै जसो चाहिँ नि मासुमा लगाइन्छ र त्यो मासुमा लगाउँदाखेरि चाहिँ नि त्यो जुन एन्टिबडीहरू रिलिज हुन्छ त्यसले गर्दाखेरि चाहिँ नि एउटा त पेनले पनि मासुमा जुनै पनि सुई घोच्दाखेरि दुख्छ बच्चाहरूलाई, त्यो दुखाइले प्लस त्यो एन्टिबडी जुन इम्युन सिस्टम एक्टिभेट भएको छ त्यसले गर्दा हल्का ज्वरो आउने अथवा हल्का ज्वरो आउने, अलिक चिरचिर हुने बच्चा, त्यस्तो साधारण साइड इफेक्ट हो।
दुख्छ। हजुर।
त्यसलाई चाहिँ नि हामीले फोकस गरेर यो भ्याक्सिनले गरेर भएको हो, भ्याक्सिन दिन हुन भन्ने चाहिँ मिल्दैन।
हजुर हजुर।
त्यति अलिकति दुखाइले गर्दा उसको जिन्दगीभर त्यत्रो ठुलो रोगबाट लड्न सक्ने क्षमता चाहिँ उसको डेभलप हुन्छ होइन।
हजुर हजुर।
साइड इफेक्टबाट डराएर हामीले दिन्नौँ भन्न चाहिँ एकदम रङ कन्सेप्ट हो। त्यसलाई चाहिँ नि फलो चाहिँ नि गर्न मिल्दैन।
यसले सोचलाई अलिकति चेन्ज गरिदिनु पर्यो हामीले।
भ्याक्सिन भनेको चाहिँ नि दिनै पर्ने हो, किनभने अब यति प्रिभेन्टेबल, यति यो cost effective, most effective way of preventing a disease होइन।
हजुर हजुर।
अब जस्तै उसलाई बिसिजी दिन्छौँ हामी जन्मिने बित्तिकै, तर जन्मिने बित्तिकै दिन भ्याएन अथवा केही भएर दिएनौँ भने हामीले अब ला छुट्यो होइन, अथवा अब दिनै मिल्दैन भन्ने होइन।
हजुर हजुर।
हामी कन्ट्याक्टमा अब 5 इयर्ससम्म भित्र पनि हामी कोही बच्चालाई भेट्छौँ होइन, भ्याक्सिन लगाएको छैनौँ भने हामी त्यतिखेर लगाउन सक्छौँ। यो भ्याक्सिन लगाएर अब टिबी नै नलाग्ने चाहिँ होइन होइन, टिबीको लागि दिने भ्याक्सिन हो यो।
हजुर हजुर।
टिबी ट्युबरकुलोसिस रोगै नलाग्ने होइन, तर जुन फर्ममा जति स्ट्रङ भएर निस्किन्छ टिबी होइन, त्यसले ज्यान लिन पनि सक्छ, तर त्यति सिभियरिटी चाहिँ नि त्यति कडा रूपमा चाहिँ देखा पर्दैन, माइल्ड फर्ममा हुन्छ होइन।
हजुर हजुर। हजुर हजुर।
भइहाल्यो भने पनि प्रिभेन्ट गर्न सक्यो हामीले होइन, माइल्ड फर्ममा ट्रिटमेन्ट गरेर निको भयो, सिभियरिटीलाई हामीले प्रिभेन्ट गऱ्यौँ होइन।
हजुर हजुर।
अब टिबी लाग्यो भने कति खर्च हुन्छ, कति रोग, कति दुःख होइन, त्यो सबै हामीले प्रिभेन्ट गर्न सक्यौँ।
हजुर हजुर।
त्यही भएर भ्याक्सिन is must, हामीले चाहिँ नि दिनुपर्ने हुन्छ।
हजुर हजुर। यो चाहिँ इम्पोर्टेन्ट नै भयो होइन?
हजुर, एकदम इम्पोर्टेन्ट भयो।
जस्तै यहाँले अलिकति टिबीको पनि कुरा गर्नुभएको छ, जस्तो एडेन्ट भनौँ अथवा अझ भनौँ वयस्क अथवा उमेर पुगिसकेकोलाई लाग्ने टिबी र एउटा बच्चालाई लाग्ने टिबीमा फरक के छ यहाँको अनुभवमा?
हजुर, फरक भन्नाले अब बच्चालाई लाग्ने पनि ट्युबरकुलोसिस त्यही अर्ग्यानिजमले हो होइन, ठुलोलाई लाग्ने पनि त्यही अर्ग्यानिजमले हो, तर बच्चालाई लाग्ने अब विभिन्न अङ्गमा लाग्न सक्छ, जस्तै अब फोक्सोमा पनि हुनसक्छ, पेटमा हुनसक्छ, ग्ल्यान्डमाहरू हुनसक्छ।
हजुर। हजुर हजुर। यो डायग्नोस कसरी गर्छौँ हामी, के छ यसमा?
अब हामीले फोक्सोमा अब हामीले डायग्नोस गर्ने हो भने अब छातीको एक्सरे गरेर हेर्नु पर्यो होइन।
हजुर हजुर।
अब मोन्टु भन्ने टेस्ट हुन्छ एउटा, छालाको टेस्ट गरेर त्यो हेरेर गर्न सकिन्छ होइन। अथवा अहिले नयाँ नयाँ ब्लड टेस्टहरू पनि आइरहेछ, जुनमा चाहिँ हामीले एन्टिजेन एन्टिबडी रियाक्सन्सहरू हेरेर त्यसबाट पनि कन्फर्म टिबी गोल्ड टेस्ट भन्ने नयाँ एडभान्सेसहरू आइरहेछ, त्यसबाट गर्न सकिन्छ।
हजुर। हजुर हजुर।
अब जुन ग्ल्यान्डहरू बढेको छ, ग्ल्यान्डको एफएनएसी अथवा बायोप्सी गरेर त्यसको माइक्रोस्कोपिक हेरेर हामीले गर्न सक्छौँ। अब डिफ्रेन्स अडल्टको र बच्चाकोमा डिफ्रेन्स भनेर अब त्यति धेरै डिफ्रेन्स त होइन, अर्गानिजम त्यही हो, तर प्रेजेन्टिङ वे होइन, कसरी प्रेजेन्ट गर्छ, बच्चालाई के सिम्टम लिएर आउँछ त्यो चाहिँ फरक पर्छ।
हजुर। हजुर हजुर।
जस्तै अब ठुलो मान्छेको खोकी एकदम लागेर होइन, खकारमा रगत देखेर त्यसरी देखा पर्छ कमनली, तर बच्चामा त्यसरी नआउन सक्छ।
हजुर हजुर। हजुर हजुर। सिम्टम नदेखिन पनि सक्ने भयो।
साधारण हजुर त्यति कडा रूपमा सिम्टम नदेखिन सक्छ।
हजुर हजुर।
साधारण रुगाखोकी लागिराख्ने होइन, खोकी लामो समयसम्म लाग्ने अथवा चाहिँ नि उसको त्यो रगत देखिने भन्ने फ्रेङ्क त्यसरी चाहिँ नि प्रेजेन्ट गर्न सक्दैन, किन बच्चाहरूको त्यति क्यापेसिटी डेभलप भइसकेको हुँदैन कि खोकेर कफ निकाल्नै सक्दैन नि होइन। बच्चाहरूले चाहिँ खकार निकाल्ने भनेको त अलिक ठुलो भएपछि अडोलेसेन्ट होइन, स्कुल गोइङ एज ग्रुपमा मात्र सक्छ, इन्फेन्सी पिरियडमा त उनलाई एक्सपेक्टोरेट नै गर्न सकिँदैन।
हजुर हजुर। हजुर हजुर।
त्यही भएर अब मेन उनीहरूको फिचर के हुन्छ भन्दा वेट लस हुने, बच्चाको तौल नबढ्ने, मेन कारण मालन्युट्रिसनको एउटा ट्युबरकुलोसिस पनि हो।
हजुर हजुर। हजुर। सिम्टमहरू चाहिँ।
वेट गेन नहुने, तौल नबढ्ने, बच्चा खान मन नगर्ने होइन, चिडचिड हुने, तौलमा राम्रोसित डेभलप वेट गेन नहुने होइन, झन् झन् दुब्लाउँदै जाने, उसको इन्भाइरोमेन्ट आफ्नो साथीभाइ होइन, बच्चाहरू त कति अब प्लेफुल हुन्छ होइन, त्यस्तो एक्टिभिटी नदेखाउने, जहिले पनि हल्का ज्वरो आइरहेको जस्तो हुने होइन, त्यस्तो कुराहरू चाहिँ नि लिएर आउन सक्छ।
हजुर हजुर। हजुर हजुर। जस्तो उपचार चाहिँ कस्तो फरक छ कि एउटै उपचार छ कि कस्तो के छ यसमा?
उपचार चाहिँ नि हामीले औषधि दिने त्यही नै हो होइन।
हजुर।
जुन टिबीकोमा मल्टी ड्रग थेरापी हुन्छ त्यही नै मल्टी ड्रग थेरापी दिने हो होइन। अब कुन अङ्गमा हाम्रो अब ट्युबरकुलोसिस देखेको छ, फोक्सोमा देखिएको हो कि पेटमा हो कि होइन, दिमागमा हो कि बोनमा हो होइन, त्यो अनुसारले चाहिँ ड्युरेसन हाम्रो भ्यारिएसन हुन्छ होइन।
हजुर हजुर।
जस्तै मेनिन्जाइटिस, ट्युबरकुलर मेनिन्जाइटिस छ भने अलि लङ ड्युरेसनसम्म दिनु पर्यो, बोन टिबी छ भने इभन लङ्गर ड्युरेसन 12देखि 24 महिनासम्म पनि दिनुपर्ने हुनसक्छ होइन।
हजुर हजुर। हजुर हजुर।
तर साधारण फोक्सोको छ भने 6 महिना दिएर पनि हामीले उपचार गरिन्छ।
हजुर हजुर। म यो अलिकति बच्चाकै अलिकति वेट कमकै अलिकति फेरि पनि कुरा गर्न चाहन्छु। के छ भने जस्तो एउटा आमाले ब्रेस्ट फिडिङ गराउँदाखेरि अथवा भनौँ न स्तनपान गराउँदाखेरि कति आमाहरूले आफ्नो बच्चालाई ब्रेस्ट फिडिङ पनि गराइराख्नु भएको हुन्छ, कुनै समस्याले ल्याक्टोजिन अथवा बच्चालाई खुवाउने दुध छुट्टै पनि प्रयोग गरिरहनु भएको हुन्छ होइन?
हजुर
यसमा तपाईँले सल्लाह दिँदाखेरि चाहिँ कस्तो खालको सल्लाह दिनुहुन्छ, अथवा आमाको दुध खुवाउँदाखेरि र बट्टाको दुध अथवा भनौँ न आर्टिफिसियल अहिले धेरै थरीहरू निस्किरहेका छन् होइन, खुवाउँदाखेरिको बच्चालाई हुने समस्याहरू के के हुन सक्छन् यसमा?
सबैभन्दा ठुलो र सबैभन्दा राम्रो चाहिँ नि आमाकै दुध हो होइन। आमाको दुध जस्तो राम्रो अहिलेसम्म बजारमा आएको कुनै पनि बट्टाको दुध चाहिँ हुँदैन होइन।
बच्चाको अधिकार पनि
हजुर, अधिकार हो। आमाको दुध किन राम्रो भने त हाम्रो विचारमा, मेरो विचारमा चाहिँ आमाको दुध भनेको त एउटा पहिलो भ्याक्सिनकै रूपमा हो, त्यति राम्रो हो होइन। पहिलो थोपा, पहिलो भ्याक्सिन दिने भनेकै हामीले आमाको दुध हो। किन भन्दा आमाको दुधमा चाहिने उसको पोषण त छँदैछ, उसलाई चाहिँ नि हाम्रो जुन अब जन्मिसकेपछि इन्भाइरोमेन्टमा हुने जुन कीटाणुहरूसँग लड्न सक्ने क्षमता डेभलप गर्ने एन्टिबडिजहरू अलरेडी उसको चाहिँ नि आमाको दुधमा हुन्छ होइन। त्यो बच्चाले खाएपछि स्वतः उसलाई चाहिँ नि त्यही डेभलपमेन्टले चाहिँ नि हाम्रो इन्भाइरोमेन्टमा हुने इन्फेक्सन्सहरूबाट प्रिभेन्ट गर्छ, रोगहरूबाट बचाउँछ।
रोगहरूबाट पनि
प्लस उसको पौष्टिक आहार चाहिँ नि एडुकेट एमाउन्टमा हुन्छ र जुन उसले आमाको न्यानोपन पाएर जुन कम्फर्टेबल वेमा उसले खान्छ होइन, त्यसलाई पनि हामीले विचार गर्दाखेरि उसको मेन्टल डेभलपमेन्ट, इमोसनल, मेन्टल र फिजिकल डेभलपमेन्ट तिनटैलाई चाहिँ नि यसले एकदम राम्रो हजुर, हो, इमोसनल होइन, आमाको माया पाएपछि त बच्चा राम्रोसित हुर्किन्छ होइन।
माया पनि बढाउँछ।
पोषण प्लस इमोसनल सपोर्ट भएपछि चाहिँ उसको डेभलपमेन्ट चाहिँ नि एकदम राम्रोसित हुन्छ।
र हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यहाँ वरिष्ठ बाल रोग विशेषज्ञ हुनुहुन्छ, कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
अब मैले भन्नु पर्दाखेरि चाहिँ नि अब बच्चाहरू भनेको चाहिँ नि एउटा एकदमै संवेदनशील कुरा हो होइन। उनीहरूलाई चाहिँ नि हामीले एकदम के चाहिन्छ उसको होइन, त्यो नेसेसिटी चाहिँ हामीले बुझ्नु पर्यो र त्यही अनुसारले उसको चाहिँ नि हामीले अब प्रोभाइड गर्यो भने उसको फिजिकल र डेभलपमेन्ट वेमा चाहिँ नि मोर राम्रो होला होइन। अब एज अ डक्टर चाहिँ नि उसको फिजिकल र मेन्टल डेभलपमेन्टको लागि चाहिँ नि हेल्दी इन्भाइरोमेन्ट दिनु पर्यो होइन। प्लस उसको डायट चाहिँ नि गुड वेमा, प्लस भ्याक्सिनेसन रेगुलर गराउनु पर्यो र रेगुलर चेकअप चाहिँ नि हामीले एज वाइज चाहिँ नि हामीले गऱ्यो भने early pickup of the disease गर्न सकिन्छ।
हजुर हजुर, हस्, धन्यवाद डाक्टर साहब, यति व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आउनुभएको छ। म कार्यक्रम युनिकै तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बाल रोग सम्बन्धी विशेष चर्चा गरिहाल्यौँ। अवश्य पनि बाल रोग भन्ने बित्तिकै यसका लक्षणहरू कम हुने, बच्चाले बताउन निकै गाह्रो हुने समस्या हामीले पनि बुझिहाल्यौँ। एउटा बच्चालाई संरक्षण गर्नको लागि एउटा आमा नै पर्याप्त समय दिनुपर्ने हुन्छ र समय समयमा उपचारका लागि लानुपर्ने हुन्छ। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म बिनिसा थापा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। हवस् त नमस्कार, यहाँको साता शुभ रहोस्।